नमस्कार दर्शकवृन्द, आज 2081 साल जेठ महिनाको 26 गते शनिबार। आज म बिहानै उठेँ। अनि 3:30-4 बजीतिर उठेर नुहाएँ अनि कपडा सपडा धोएँ। अनि 4:30 बजे चाहिँ आज म उदयपुर जिल्लाको तिरुवा नगरपालिका वार्ड नम्बर 12 यो गाईघाटको त्रिवेणी टोल तल बरखोला र तिरुवा खोलाको नदी किनारनिर चाहिँ अहिले वृद्धाश्रम बनाउँछ, त्यसको हेरेर अनुगमन गरेँ र त्यहाँ त्यो क्रिकेट रङ्गशाला साइडमा चाहिँ सोलरहरू बिग्रिरहेको थियो। त्यो सोलरहरूको अनुगमन गर्न गएँ। त्यहाँ 9वटा सोलरहरू चाहिँ बिग्रिएको अनि हराएको फेला पारेँ। त्यो गरेपछि म सोलर बलेको नबलेको चाहिँ हेर्न बिहानै जानुपर्ने भएर गएँ। त्यहाँदेखि म बजारतिर भेटघाट गरेँ। अनि यो चाहिँ मेरो कार्यालय हो, यो नेपाल पत्रकार महासङ्घ मेरो कार्यालय। अनि यो मेरो पत्रकार महासङ्घ कार्यालय चाहिँ अहिले आन्दोलनको बिच तालाबन्दी भइरहेछ, तर यो बाहिर गेट खुल्ले भएको हुनाले म आएँ। आएर ऊ यहाँ मेरो सहकर्मी, मेरो साथी यो नवदीप बिन्द्र राई जो ताबाश्री साप्ताहिक पत्रिकाको चाहिँ प्रकाशक हो, उसले रोपेको यो भुइँकटर र यो नरिवल सुपारी यो गोडेँ मैले। अनि त्यस्तै हाम्रो किराँत राई पत्रकार सङ्घको स्थापना दिवसको अवस्थामा हाम्रो विक्रम अनि च्यवन, हाम्रो पत्रकार महासङ्घका सल्लाहकार भोटराज राईज्यू, सबै कार्य समितिले रोपेको यो फुलहरू गोडेँ। यहाँ झार उखलेँ, यसको एउटा छुटेछ, झार उखलेँ, यो झारकुटु उखलेँ। अनि यो घाँस भरे काट्छु। यो फुलहरू गोडेँ, यो फुल फुल्न लागेको छ, यहाँ कोपिला छ। अनि यो सधैँ फुलहरू गोडेँ। त्यस्तै मैले यो पत्रकार महासङ्घ कम्पाउन्डमा अस्ति साथीहरूकै सहयोगमा ड्रागन फ्रुट 100 बोट लगेको छु। यो ड्रागन फ्रुट सयपत्री फुलहरू गोडेँ। हाम्रो पत्रकार महासङ्घ कार्यालय यो चाहिँ यहाँ आन्दोलनको चाहिँ हाम्रो तालाबन्दी छ, तर यो हाम्रो पत्रकार महासङ्घ उदयपुर। अनि म यता आएँ, यो मैले रोपेको फलफुल तरकारी, यो भेन्टा पाकेर यस्तो भएको छ बिउ। यो चाहिँ मैले रोपेको ऊ हो घिउकुमारी पोल्दा लगाउने। यो ड्रागन फ्रुट हो मैले रोपेको, यो ड्रागन फ्रुट मैले रोपेको। यो भेन्टा मैले भेन्टा रोपेको भेन्टा, यो खोर्सानी पनि पो फलेछ हौ, पिरो छ। यो मैले रोपेको फुल फुलेछ, कति राम्रो मैले रोपेको फुल। यो गोडे झारसार उखुलेँ। यो मैले रोपेको भेन्टा, अर्ग्यानिक भेन्टा फल्दैछ, अब खाने बेला हुन्छ। यो मैले रोपेको ड्रागन फ्रुट, यो मैले रोपेको फुल फुलेछ। अनि यो मैले रोपेको मकै, मैले रोपेको फुल, यो मैले रोपेको यो ड्रागन फ्रुट यत्रो हाँगा लागेछ। यो भेन्टा फल्दैछ, मैले रोपेको फुल उफ्रिएको छ फुल। मैले रोपेको ड्रागन फ्रुट यत्रो भएछ अहिले बढेर। त्यस्तै मैले रोपेको फुल, ड्रागन फ्रुट, यो झारहरू आज मैले उख्लेँ, गोडेँ, मकैहरू मैले रोपेको उम्रिँदैछ, हाँगा लाग्दैछ ड्रागन फ्रुट, छ ड्रागन फ्रुट। यो आज मैले यति झार उख्लेँ, यति झार उख्लेँ मैले। करेसा बारी बिहान मर्निङ वाक पनि भयो। यस्तै मैले यहाँ प्याज रोपेर लगेर खाएको मकै, अब भोलि यहाँ झार उखुल्छु। मैले रोपेको फुल मकै अब यहाँ भोलि झार उखुल्ने। यहाँ यो मकै राति उम्रिनेछ, कति फुलेछ मैले रोपेको फुलहरू। यो मैले रोपेको आँप, पत्रकार महासङ्घ उदयपुरको कार्यालय परिसरमा मैले रोपेको यो आँप हो, यत्रो बढेछ अब फुल्नलाई फल्नलाई तयारी कोसिसमा छ। अनि यहाँ माथि मैले अस्ति नै झारसार उखुलेर खनेको थिएँ, फेरि झार पराएछ, सर्प पनि हुनसक्छ। यो पत्रकार महासङ्घको कार्यालय परिसर फेरि अब यो उखेर मैले झार उखुल्छ, यो सर्प त छैन नि। अस्ति मैले पुरै झार झोर भएछ। यो मैले कोदो रोपेको थिएँ पहिले, कोदो मकै सुटुनी, आमामा घाँस पलाएछ, यस्तो भएछ अहिले। अस्ति पुरै खनेको थिएँ अनि मकै लाउनु पाएन, घाँस त बाफरे ल घाँस चाहिनेहरूले लानु होला। आम्मामा घाँस त घाँस पुरै घाँस भएछ, घाँस पुरै घाँस भएछ। उता मैले खन्नु लगाएको थिएँ केटाहरूलाई। यो मैले रोपेको आँप हो, आँपलाई झारले खाएछ। आम्मामा यो मैले रोपेको आँप कता झारले खायो। यो मैले रोपेको आँप हो। सर्प के हो, सर्प जस्तो भयो त, टोक्छ है सर्पले। यो मैले रोपेको आँप, मैले रोपेको आँप हो यो। सर्प हो के हो यार, घाँस यत्रो भएछ घाँस। मैले रोपेको यो रोपेको हो, मैले रोपेको यो आँप हो। पऱ्यो भने खाने हो। सर्प जस्तो मलाई के गर्दैथ्यो यो मेरो आँपलाई उसले दियो रहेछ। मेरो आँपलाई लहराले खाएछ मेरो आँपलाई, मेरो आँपलाई लहराले खाएछ। मैले यो जिल्ला वन कार्यालयबाट ल्याएर रोपेको, जागेश्वर सरले दिनुभएको यो बिरुवा मेरो आँप हो। अहिले आँपको सिजन छ, लहराले खाएछ र मेरो आँप हो। त्यो मैले रोपेको आँप यत्रो भएको छ। पत्रकार महासङ्घ अफिस कारमा भएपछि खुवाउने हो साथीहरूलाई। यो हाम्रो अफिस हो। यहाँ अस्ति खनेको, यहाँ झारहरू सबै पलाएछ। यत्रो भएको छ मेरो आँप। झारहरू अब फेरि खन्नुपर्ने भएछ। यहाँ अस्ति खनेको सबै झार पलाएछ। सर्प मल त्यस्तो फाँडेको फेरि पलाएछ हेर्नु। अस्ति त्यत्रो फाँडेको फेरि अब एकदिन फाँड्नु पऱ्यो। अस्ति मैले फाँडेर खनेको थिएँ, फाँड्यो भने फेरि लागिहाल्छ, खन्नु पऱ्यो एक दिन। फेरि मेरो अम्बा रोप्दै थिएँ कताको मैले रोपेको